नमस्कार, कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेस पछिल्ला हप्ताहरूमा नेपाली राजनीतिको रियल फेस हेर्ने कोसिस गरिरहेको छ र यही सिलसिला बीच आज रियल फेसको स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष विद्या भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
व्यस्त कतिको हुनुहुन्छ? राजनीतिक दौडधुप कस्तो छ?
व्यस्त त राम्रै गरी व्यस्त भइएको छ।
सिधै विषयवस्तुमा लाग्छौँ। यो कुन प्रकारको तनाव चलिराखेको छ राजनीतिमा कि देश कता जाने अथवा संविधानको विषयसँग जोडेर म यो प्रश्न गरिराखेको छु कि यति धेरै अन्यलमा जनतालाई पार्ने काम राजनीतिक दलका नेताहरूबाट किन भइराखेको छ?
हस्। अब राजनीतिलाई त हामीले ठिकै दिशामा लान खोजेका छौँ, होइन? अहिलेको मुलुकको जे आवश्यकता छ त्यो आवश्यकतालाई पुरा गर्ने खालको दिशानिर्देश हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस अनुसारै हामी जान खोजेका छौँ।
कि मेरो सिधा प्रश्न छ कि राजनीतिक दलका नेताहरूको जुन खालको गतिविधि छ, एक स्वतन्त्र नागरिक भएर त्यो सत्ता संविधान सभामा सत्ता पक्ष र सत्ता विपक्ष अथवा प्रतिपक्ष भनेर नहेरिकन हेर्ने हो भने पनि एक औसत नागरिकलाई चाहिँ यति ठुलो प्रश्न, यति ठुलो अन्यल छ कि राजनीतिक दलका नेताहरूका कारण संविधान आउँछ आउँदैन अथवा त्यो छ नि।
होइन, मलाई तपाईँको प्रश्नमै मलाई अलिकति के छ प्रतिप्रश्न मलाई के गर्न र प्रश्न पनि बनाउन मन लाग्यो भने जनतामा कुनै अन्यल छैन, होइन? जनता भनेर कसलाई भन्ने? यो जुन दोस्रो संविधान सभाको निर्वाचन भयो त्यसपछि प्राप्त जुन म्यान्डेट र जसले मत दिए उनीहरू त अहिले आजै संविधान जारी गर भनेर भनिराखेको छ नि। ती चाहिँ तिनीहरू जनता हो कि होइन? हामीहरू पनि विभिन्न जिल्ला भ्रमण गरिरहेका छौँ। तपाईँहरू टाइममा संविधान जारी गर्नु पर्यो। देशलाई चाहिँ यसरी चाहिँ लामो समयसम्म संविधानको कारणले गर्दाखेरि एउटा स्पष्ट मार्ग निर्देशनबाट चाहिँ वञ्चित गराउनु भएन भनेर चाहिँ भनिराखेका छन्। त्यसलाई हामीले जनताको म्यान्डेट मान्ने कि नमान्ने भनेपछि तपाईँले एउटा कुरा के मान्नुहोस् भने संविधान सभाबाट संविधान बनाउने भन्ने कुरा हाम्रो स्पष्ट राजनीतिक समझदारी भइसकेपछि, त्यही प्रक्रियाबाट जाने भन्ने सम्झौता भइसकेपछि संविधान सभाबाट संविधान बनाउनको लागि रोकिराखेको छ कसले? तपाईँ पराजित हुनुभयो, तपाईँ पराजित हुनुभयो अनि पराजित भएपछि चाहिँ तपाईँले तगारो तेर्स्याउने कि त तपाईँ जनतामा जाने?
प्रश्न त्यही हो मेरो तपाईँलाई कि
तपाईँले भन्नुहुन्छ कि हामीले कुन बाटो रोज्यौँ भन्दाखेरि संविधान सभाको बाटोबाट संविधान बनाउने भन्ने कुरा रोज्यौँ। त्यसैले गर्दाखेरि संविधान सभामा आएका 601बाट संविधान बन्नुपर्छ। यो कुरा मुख्य हो भने तपाईँलाई र जनतालाई पनि स्पष्ट के छ भने यो 601लाई संविधान बनाउन नदिने चाहिँ को हो भन्दाखेरि केही राजनीतिक दलहरू छन् जसले गर्दाखेरि आफूले भने जस्तो भएन भने यो संविधान सभा कसैको जबरजस्ती लागू गर्ने थलो त होइन नि। यो भनेको एउटा लोकतान्त्रिक प्रक्रिया हो, लोकतान्त्रिक ढङ्गबाट संविधान बन्नुपर्छ। हिजोको दिनमा हामी संविधान सभामा हाम्रो उपस्थिति संविधान हामीले प्रभाव पारेर बनाउन सक्ने अवस्था थिएन। त्यसैले हामीले त्यो समयमा संविधान बनोस् भनेर हामीले कम्प्रोमाइज गऱ्यौँ, तर संविधान बनेन।
यति बेला देशलाई एक थान पुलिन्दा अथवा एक थान संविधान चाहिएको हो कि जनताका युगीन आकांक्षाहरू पूरा गर्ने जीवित संविधान चाहिएको हो?
जनताको युगीन आकांक्षालाई पुरा गर्ने संविधान चाहिएको हो। त्यो जनताको युगीन आकांक्षा भनेको हामीले कसरी पुरा गर्ने होइन? मान्छेको आफ्नो आफ्नो चाहिँ हुन्छ, आग्रहले चाहिँ संविधानमा विषयवस्तुलाई राख्न मिल्दैन। तपाईँको जनताको जे म्यान्डेट छ नि त्यही अनुसार तपाईँले चाहिँ संविधान बनाउनु पर्ने हुन्छ। अहिले जब हामीले हिजो संविधान नबनेपछि अन्तरिम संविधानमा के व्यवस्था गरियो भने हामीले दुई तिहाई बहुमतको आधारमा संविधान सभाले संविधान निर्माण गर्न सक्नेछ, होइन? हामीले नियमहरू पनि त्यही अनुसार गऱ्यौँ। यो त सबैले नै मानेर ल्याएको कुरा हो नि त। भनेपछि अब अहिले दुई तिहाईकै आधारमा संविधान जारी गरौँ भनेर पनि कसैले भनिरहेको छैन, सहमतिकै आधारमा गरौँ भनेर भनिएको छ। किनभने जनतालाई यो कुरा प्रष्ट थाहा छ कि कुनै पनि एउटा पार्टीले मात्रै भने जस्तो तरिकाले संविधान बन्दैन। किनभने कङ्ग्रेसको पनि 2/3 छैन, एमालेको पनि 2/3 छैन, अरू दलको पनि छैन। फर्स्ट पोजिसन सेकेन्ड पोजिसनमा भएको पार्टीको नै 2/3 नभएपछि अब अरू पार्टीको त हुने कुरो भएन। त्यसैले हामीहरू चाहिँ मिलेर नै
मान्नुस् 2/3 अथवा बहुमतीय प्रक्रियाबाट संविधान बनाउने प्रक्रियामा कङ्ग्रेस एमाले जसरी लागि परेको छ त्यसै अनुसार संविधान बन्यो रे मान्नुस्।
होइन, हामी सहमतीय प्रक्रियामा हामी संविधान बनाउन गइरहेछौँ। यसलाई बहुमतीय प्रक्रिया मात्रै भनेर भन्न मिल्दैन। सहमतीय किन भनेको भने
जहाँ तपाईँ संविधान सभाका तेस्रा चौथा स्थानमा रहेका दुई दुईवटा दललाई पाखा लाएर अथवा संविधान सभामै नसमेटिएको दल छ उसको पनि मत होला होइन, यी सब भद्रगोलको बीचमा तपाईँहरू कसरी प्रक्रिया अगाडि बढाउने कुरा गरिराख्नु भएको छ?
यो होइन, यो एकदम गलत कुरा हो। होइन, यो तेस्रो चौथो दललाई पाखा लगाइयो भन्ने पनि एकदमै यो भ्रामक कुराको सबै मत।
उनीहरूले त आफ्नो मत अथवा आफ्नो आवाज आएन भन्दैछन्।
अस्ति जुन प्रश्नावलीको लागि भनेर प्रस्ताव कमिटी बन्यो, त्यो प्रस्ताव कमिटीले अहिले प्रश्नावलीहरू तयार गरेको छ संविधान सभामा पेश गर्नको लागि, जुन आज पेश भइसकेको छ र त्यो संविधान सभाबाट पारित पनि भइसक्यो। अब त्यसलाई हामीले चाहिँ ड्राफ्ट कमिटीमा पठाउनको लागि फेरि छलफल गरेर त्यो पठाउनुपर्छ होइन। त्यो प्रस्तावमा सबै चाहिँ प्रश्नहरू तयार भएका छन्, जसले पठाउनु भएको छ
तपाईँहरूले धर्मनिरपेक्षताको विषयमा, गणतन्त्रको विषयमा कुरै उठाउनु भएन भनेर राप्रपा नेपाल त एकदमै आक्रोश पोखिराखेको छ।
होइन। गणतन्त्र होइन, त्यो फरक मत राख्न पाइन्छ, फरक मत राख्न पाइन्छ। फरक मत राख्ने कुरालाई पनि हामीले सुरक्षित गरेका छौँ। त्यो लागू भइसकेको विषय हो। धर्मनिरपेक्ष पनि पहिला नै हाम्रो संविधानमा उद्धृत भइसकेको कुरा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि यो चाहिँ लेखिसकेको र अहिले हामी गणतन्त्र नेपालमै छौँ होइन। तर सङ्घीय इकाइहरू कति हुने के हुने त्यो एउटा व्यवहारिक प्रावधान तयार गर्न मात्रै बाँकी रहेको विषय हो। त्यसैले गर्दा इतिहासका कतिपय कुराहरू जो अहिले आवश्यक छैन, प्रश्न बनाउनै आवश्यक छैन, तिनमा किन प्रश्न बनाएर समय खेर फाल्ने। जुनमा प्रश्न बनाउन आवश्यक छ ती प्रश्नहरू त बनेकै छन्। सबै अहिले जे जति दलहरूले उठाएका सवालहरू छन्, तपाईँले त्यो प्रश्नावली लाई हेर्नुभयो भने पनि थाहा हुन्छ कि सबै नै त्यहाँ चाहिँ प्रश्नहरू समेटिएको छ।
सीमान्तकृत उत्पीडित वर्गको अधिकार स्थापनाको कुरा आयो, राज्यमा समान पहुँचको कुरा आयो।
यो सबै ढोङ हो। हेर्नु, ढोङको आधारमा मुलुकलाई चाहिँ अगाडि लान, सेन्टिमेन्टको आधारमा मुलुकलाई विभाजन गर्न चाहिँ
मान्छेले पहिचानको अधिकार खोज्नु ढोङ हो।
हामी त्यो मान्न सक् होइन। पहिचान त हुन्छ, सबभन्दा ठुलो पहिचान हाम्रो नेपालीको हो। त अब जहाँसम्म देशभित्रको पहिचान हो, जुन कोही झापाबाट आएको छ झापाली भन्छन्, सप्तरीबाट आएछ सप्तरीको भन्छन् होइन, बैतडीबाट आएछ बैतडीको भन्छन्। यो कुरामा चाहिँ कसले कसलाई रोकेको छ? जहाँसम्म अब व्यक्तिको पहिचान हो, अब ऊ आफ्नो पारिवारिक परम्परा अनुसार कोही कहाँबाट आएको छ, कोही कहाँबाट आएछ। भौगोलिक कुराको भन्नुहुन्छ भने अब पहाडबाट कोही आएछ, कोही तराईबाट आएको छ, सबैको पहिचान छ।
यत्तिका वर्षदेखि
नागरिकतामा सबैको पहिचान खुलेको छ, जिल्लावासीको नाताले पहिचान खुलेको छ, परिवारको नाताले पहिचान खुलेको छ र पहिचानको आधारमा नै राज्य बनाउनु पर्ने खालको अवस्था चाहिँ हाम्रो देशको होइन। व्यक्तिको जुन जातीय पहिचानको आधारमा राज्य बनाउनु पर्ने अवस्था हाम्रो देशको होइन।
तपाईँहरूको यो विचारलाई चाहिँ एकीकृत माओवादी अथवा
किनभने कुनै पनि जाति यस्तो छैन कि तपाईँको के भने 2/3 होइन, बहुमत 51% पनि कुनै पनि जिल्लामा कुनै पनि जाति विशेषको छैन। धेरै जात जाति भएको देश हो हाम्रो देश भनेको, बहुजातीय देश हो। त्यसैले गर्दा 125 भन्दा बढी जाति छन्, भाषाभाषी पनि त्यत्तिकै छन्।
बहुजातीय देश हो, यहाँ 125 जात जाति छन्।
त्यसैले हामीले हाम्रो साझा पहिचान नै सबैलाई नबिजाउने पहिचान हो।
अनि तपाईँहरूले साझा पहिचानको कुरा गर्दै गर्दा अथवा पहिचानको मुद्दालाई ढोङ भनेर तपाईँले परिलक्षित गर्दै गर्दा तपाईँहरू फर्केर फेरि 2047 सालको संविधानतिर जाँदै हुनुहुन्छ भन्ने आरोप पनि छ नि।
अब 47 सालका संविधानका पनि राम्रा कुरा त लेखिन्छ नै संविधानमा होइन। यो त पुरानो
त्यसो भए किन सङ्घीयता सङ्घीयता यो धेरै थरी कुरा गर्नु परेन नि होइन?
तपाईँले त्यसलाई अनर्थमा नलिनु भनेको संविधानमा परापूर्वकालदेखि नै भए पनि लेखिँदै आएका कतिपय राम्रा कुरा हुन्छन्, जति कुराहरूलाई हटाउन मिल्दैन, किनभने यो त्यतिखेर लेखेको थियो भनेर भन्न मिल्दैन। किनभने मानवाधिकारको कुरा, लोकतन्त्रको कुरा त 47 सालको संविधानमा पनि लेखिएको होला, अन्तरिम संविधानमा नि लेखिएको होला नि। हामी त्यो कुरालाई छोड्न सक्छौँ त? सकिँदैन। हामीले लागू गर्न खोजेको अहिलेसम्मको सर्वथा नयाँ कुरा भनेको हाम्रो सङ्घीय ढाँचा कस्तो हुने भन्ने मात्रै हो। गणतन्त्र पनि लागू भइसकेको छ, धर्मनिरपेक्षताको कुरामा पनि लागू भइसकेको छ। हाम्रो देश वास्तवमा होइन, धर्मनिरपेक्षतामाथि धर्म निरपेक्ष नै हो हाम्रो देश।
केही भन्नु छ धर्मनिरपेक्षतामाथि?
अब त्यो शब्दको बारेमा केही कुराहरू चाहिँ आवाज उठिराखेको छ होइन, उपयुक्त शब्द भएन कि हाम्रो देश भनेको र हाम्रो राज्य भनेको चाहिँ सबै धर्मप्रति चाहिँ समभाव राख्ने होइन, समभाव राख्ने राष्ट्र भएको हुनाले यो धर्मनिरपेक्ष भन्ने शब्दले त्यो समभावनालाई चाहिँ बोक्दैन कि भन्ने कुरा आएछ।
तपाईँ व्यक्तिगत रूपमा स्वतन्त्र प्रतिनिधित्व गर्दैन,
यस्तो सवाल भनेको त यो तार्किक सवालमा त छलफल गर्न सकिने सवाल हो नि।
यसले यो अर्थ लगाउँछ कि धर्मनिरपेक्ष घोषित राष्ट्रमा धर्मनिरपेक्ष भन्ने शब्दलाई परिवर्तन गरेर स्वतन्त्रतातिर पनि जान सक्छौँ अथवा मौन अथवा अमुक बस्न पनि सक्छ राज्य, होइन?
अमुक र मौन त बस्न मिल्दैन, स्पष्ट लेख्नै पर्छ। हाम्रो मौलिक सिद्धान्तमा धर्मको बारेमा होइन, हाम्रो देश बहुधार्मिक देश भएको हुँदाखेरि सबै जनसमुदायहरू सबै धर्म मान्न स्वतन्त्र छन् र राज्यले सबै धर्मप्रति उत्तिकै आदरभाव राख्दछ र सहयोग पुर्याउँछ। जबरजस्ती र अनावश्यक ढङ्गले चाहिँ धर्म परिवर्तन गराउन पाउँदैन भन्ने जस्ता कुराहरू त हाम्रो मौलिक हकमा चाहिँ सुनिश्चित गर्नुपर्छ।
अनि जहाँ तपाईँ अहिले मिल्न नसकिरहेको कुरा सङ्केत गर्दै हुनुहुन्छ कि सङ्घीयताको विषय,
हजुर,
बाहिर बजारमा सुनिन्छ कि 3-4 जना नेताहरूको आफ्नो लहडका कारण नै यो मिल्न सकिराखेको छैन, जस्तो सुदूरपश्चिममा कैलाली वा कञ्चनपुर होस् वा झापा मोरङ सुनसरीको कुरा होस्, के तथ्य यस्तै हो?
तथ्य त्यो होइन, कुरा धेरै आइरहेछन्। अब मैले आधिकारिक रूपमा भन्दाखेरि हामीले खास गरेर अहिलेको सत्ता गठबन्धनले एउटा टेन्टेटिभ प्रस्तावको लागि 7 प्रदेशको खाका अगाडि ल्यायो होइन। त्यो पनि एकदम अकाट्य भनेको होइन, छलफलको लागि भनेर ल्यायो होला। त्यसभित्र पनि कति चाहिँ अनुपयुक्त खालको प्रस्ताव पनि परेको होला, जिल्ला विभाजन आदि इत्यादिमा क्षेत्रमा। त्यसले गर्दा हामीले त्यो प्रस्ताव लग्यौँ। तर अब त्यो प्रस्तावलाई चाहिँ भुइँमा खस्न नपाउँदैखेरि यो महेन्द्रपन्थी र के जाति 14 अञ्चललाई 7 अञ्चल बनाएको, 5 विकास क्षेत्रमा ल्याउन खोजेको भन्ने ढङ्गले चाहिँ आलोचना गर्ने कोसिस गरियो। त्यो एकदमै गलत कुरा थियो। किनभने अब हाम्रो देशको भूगोल यही हो होइन, हाम्रो देशको जनसमुदाय मानव समाज यही हो। यसलाई कसरी चाहिँ बढीभन्दा बढी राज्यको मूल प्रवाहमा मूल प्रवाहीकरण गर्ने भन्ने नै सवाल हो, जनतालाई अधिकार सम्पन्न गराउने भन्ने सवाल हो, साधन स्रोतहरूको उपयुक्त बाँडफाँड होस् भन्ने कुरा हो। त्यो छलफल गर्न सकिन्थ्यो। त्यही कारणले
अहिले यो संवादहीनताको स्थिति उत्पन्न गराउनुमा तपाईँहरू अथवा कङ्ग्रेस एमालेको कतिको दोष देख्नुहुन्छ?
केही पनि दोष छैन।
सबै अरूकै मात्र दोष छैन?
अरूको भनेर म सबैलाई दोष लगाउन पनि चाहन्न। खास गरेर यो माओवादी नेतृत्वको मोर्चा छ नि, र त्यसका केही एक दुई नेताहरू हुनुहुन्छ, उहाँहरूले मुलुकलाई अनुपयुक्त ढङ्गले चाहिँ विभाजन गर्न खोज्नुभयो, त्यसैले गर्दाखेरि यो भएको।
एउटा कुरा मलाई जान्न मन लागेको हो,
मैले त्यही अघिको तपाईँको उसमा भन्दै थिएँ कि अब यो कैलाली कञ्चनपुर आदिको कुरा, कैलाली कञ्चनपुर मात्रै किन, सेती महाकाली भेरी कर्णाली नै एक ठाउँ राखेर पनि त राम्रो प्रदेश बनाउन सकिन्छ नि त,
विवेकशील नेपाली भन्ने एउटा दलले चाहिँ 3 प्रदेशको अवधारणा बाहिर सार्वजनिक गरेको थियो, जहाँ तपाईँले भन्नुभयो जस्तै चिज छ।
होइन?
मानिसहरूबीच विभिन्न खालको विचारहरू।
मैले त्यो त मैले अध्ययन त गरेको छैन, तर पनि हाम्रो हिमाल पहाड तराईलाई छुट्याउनु हुन्न भन्ने हाम्रो स्पष्ट धारणा छ। हामी यो कुनै पनि शर्तमा हामी यो कुरा बरु देशव्यापी छलफल होस् होइन, भोलि त्यसको लागि चाहिँ अहिले संविधान जारी गरेर बरु 3 वर्ष त्यसैमा छलफल गर्नुपर्छ भने पनि हामी छलफल गर्न तयार छौँ। यो हिमाल पहाड तराई जोडिएको हाम्रो देशमा प्रदेश हुनुपर्छ, कम प्रदेश हुनुपर्छ र रिसोर्सहरूमा चाहिँ सबै जनताको चाहिँ पहुँच हुने खालको त्यस्तो खालको चाहिँ अवस्था हामीले बनाउनु पर्छ। हामी त्यो कुरामा छौँ। धेरै अब भन्नु न, एउटा सदनलाई धेरै सदन बनाउने भनेको एउटा पार्लियामेन्टलाई 7वटा बनाउने हो, एउटा सरकारको अधिकार 7वटा, त्यहाँ चाहिँ पुलिस हुन्छ, तपाईँको ब्युरोक्रेसी हुन्छ, मन्त्री परिषद हुन्छ, सरकार, त्यसले देशको गरिबी निवारण हुन्छ। अमुक अमुक दुई चारजना नेताहरू चाहिँ त्यहाँ सामेल भए भन्दैमा यो कस्तो खालको चाहिँ एउटा बाहिर चाहिँ प्रचार प्रसार गरिएको छ भने यो सदन बनाउने धेरै भनेको त गरिबी बाँड्ने त होइन होला नि त। के गोठ अहिले गोठमा लगेर हामीले के अरे सदन बनाउने? अहिलेको तपाईँको चाहिँ संविधान सभा पनि सिंहदरबारको पहिलाको चाहिँ प्रतिनिधि सभामा बस्न नसक्ने नअटाउने भएपछि त्यो BICC पहिलेको अहिले ICC के भन्ने गरेको छ, त्यहाँ लगेर राखेको छ। त्यो ठाउँमा दैनिक 2 लाखभन्दा बढी भाडा तिरेर हामीले चाहिँ संविधान सभाको बैठक गरिरहेको छौँ। भाडा मात्रै, त्यसको अरू खर्च तपाईँ छोडिदिनुहोस्। त्यस्तो त भोलि चाहिँ देशभरि चाहिँ जतिवटा चाहिँ हामी प्रदेश बनाउँछौँ त्यतिवटा हुन्छ, त्यसले गरिबी निवारण हुन्छ, त्यसले चाहिँ बेरोजगारीको अन्त्य हुन्छ। आज 1500 भन्दा बढी चाहिँ युवा शक्ति चाहिँ वैदेशिक पलायन भएको छ। जो न्यू ब्लड यो देशमा सर्कुलेसन हुनुपर्ने त्यो न्यू ब्लड चाहिँ बाहिरी देशमा अशान्ति भएको कारणले, बेरोजगारी भएको कारणले, ठुलो आयोजनाहरू सञ्चालन हुन नसकेको कारणले, उद्योग धन्दा सारा धराशयी चाहिँ सडेर गलेको कारणले गर्दाखेरि आज उद्योग धन्दा बेचेर खाने हो। अनि त्यो कुरामा चाहिँ खै
यो प्रश्न त मैले तपाईँलाई गर्नुपर्ने होइन, तपाईँ देशको मूलधारको राजनीतिमा हुनुहुन्छ,
जनतामा त्यसैले गर्दा मैले भन्न खोजेको कुरा के भने कम प्रदेश बनाउने ठिक छ, एउटा सदन सिंहदरबारको अधिकार गाउँमा लाने हो भने हामीले चाहिँ कम स्थानीय निकायहरूलाई मजबुत बनाउनु पर्यो। कमभन्दा कम प्रदेश, 7 प्रदेश त हामीले राखेका छौँ, ठिक छ। अब चाहिँ हामीले भनेको उपयुक्त भएन भने 3 प्रदेशमा छलफल गर्ने हो भने नि हामी तयार छौँ, 4 प्रदेशमा छलफल गर्ने हो भने नि हामी तयार छौँ, 6 प्रदेशमा, 4-5 प्रदेशमा नि हामी तयार छौँ, तर 7 भन्दा माथि चाहिँ हामी छलफल गर्न सक्दैनौँ।
तर कम हुनु पर्यो होइन? एउटा कुरा नढाँटिकन भनिदिनुहोस् कि नेपाली राजनीतिमा, नेपाली राजनीतिको जुन रफ्तार छ यसमा कतिजना मान्छेको पक्कड छ? जस्तो मैले जोड्न खोजेको सन्दर्भ, मुट्ठीभर लिडरहरू, नेताहरू जो कुनै पनि दलका मुख्य नेताहरू छन्, 4-5 जना भन्दा बाहिर तलतिर राजनीति झरेको छैन भनिन्छ नि, उनीहरूले नै सबै कुरा नियन्त्रणमा राखिराखेका छन्। जति हल्लो अड्किने कुरा गरिन्छ अथवा जति पनि विषय सङ्घीयतादेखि जति पनि विषयमा कुरा गरिन्छ, नढाँटिकन भनिदिनुहोस्, 4-5 जना मान्छेभन्दा तलतिर
होइन, हाम्रो त लोकतान्त्रिक होइन, अहिलेको दलीय व्यवस्थामा लोकतान्त्रिक हिसाबले नै सबै चल्छ। त्यसैले त्यो पार्टीको मेन जो दृष्टिकोण हुन्छ, मेन दृष्टिकोणलाई चाहिँ प्रमुख नेताले त्यसलाई चाहिँ अधिकारको प्रयोग गर्ने हो। प्रयोग गरेको
मूल मुद्दाहरूमा कुरा गर्दैछु म। यति बेला सङ्घीयतामा अथवा संविधान निर्माणको प्रक्रियामा जुन खालको अवरोध उत्पन्न भएको छ, यो मुट्ठीभर 5 जना हातका औँलामा गन्न सकिने 5 जना नेताका कारण अड्किएको छ भन्न सकिन्छ?
अब 5 जनाको कारणले मात्रै होइन, अड्किन त अझ कमकै कारणले अड्केको छ होइन। अड्काउने एउटा चाहिँ तगारो लिएर बाटोमा बसेपछि अब कि त हटाएर जानु पर्यो, अब नभएदेखि उसलाई सम्झाउनु पर्यो।
अब यहाँ त हटाएर जान पनि सकिएको छैन, आफू अगाडि बढ्न पनि सकिएको छैन,
त्यसैले अब तगारो तेर्स्याउने त एउटै पनि हुनसक्छ। हेर्नुहोस्,
र त्यो तगारो तोडेर जान नसक्नेहरू पनि हुन सक्छन्।
अब म कतिजनाले अड्काएको भनेर म सङ्ख्या यसमा त्यसरी कुरा गर्न चाहन्न। धेरै चाहिँ संवेदनशीलता हाम्रो देशमा छ, किनभने निकै ठुलो ऐतिहासिक परिवर्तन भएको छ। नयाँ कुरालाई एडप्ट गर्ने कुरामा पनि समस्या छ होइन। एउटा अर्को भनेको चाहिँ के गर्दाखेरि चाहिँ मुलुकको लागि हित हुन्छ भन्ने कुरामै मान्छेको समस्या हो। अब कसैले अब योसम्म भन्न थाले कि अब हामी बहुजातीय हाम्रो राष्ट्र भन्छौँ, अब बहुराष्ट्रिय भनेर चाहिँ परिभाषा गर्ने, छुट्टै राष्ट्रियता पहाडी, छुट्टै राष्ट्रियता तराईको छुट्टै राष्ट्रियता भनेरसम्म परिभाषा गर्न थालेछ। त्यसैले यहाँ धेरै संवेदनशीलताहरू चाहिँ रहेको छ। अब जातीय पहिचानको नाममा जातै पछिको राज्य बनाउने कुरा पनि छ, यो पनि देशलाई धुजा धुजा पार्ने कुरा हो हेर्नु। त्यसैले यो कुरामा केही उहाँहरूको बुझाइमा, दृष्टिकोणमा परिवर्तन आउनु चाहिँ आवश्यक छ।
कस्तो रोचक लाग्छ हामी पत्रकारिताबाट तपाईँहरूले गरिराखेको राजनीति हेर्दा कहिले कहिले भने अलिकति पैसा दियो भने माओवादीले आन्दोलन रोक्छ भनिदिनुहुन्छ तपाईँका अध्यक्षले, होइन? अनि माओवादीका अध्यक्षले भनिदिनुहुन्छ ए उहाँको बोलीलाई त प्रतिक्रिया दिन पनि लाजमर्दो छ भनिदिनुहुन्छ। अनि अर्को मधेसवादी दलका नेताले भनिदिनुहुन्छ केपी ओलीलाई त राँची पठाउनु पर्ने, मानसिक उपचार गर्न पठाउनु पर्ने बेला भएछ। यो हामी अलि ओह्रोबाट तपाईँहरूले गरिराखेको राजनीति हेर्दा यति तल्लो स्तरमा उत्रिएर गाली गलौज गरिएको राजनीति देखिन्छ, त्यसले हामीप्रति अथवा आम नागरिकप्रति निराशा निकै बढाएकोले यो प्रश्न गर्न गइरहेको तपाईँलाई कि तपाईँको अध्यक्षले निभाइरहेको भूमिका वा अन्य दलका शीर्ष नेताहरूले जुन खालको गाली गलौज र तल्लो स्तरमा उत्रिएर गाली गर्ने अथवा आक्रामक रूपमा प्रस्तुत हुने जुन शैली छ, यसले राजनीतिलाई बिगारिराखेको देख्नुहुन्न?
होइन, मान्छेलाई
तपाईँको अध्यक्षले निभाइरहेको भूमिका वा अन्य दलका शीर्ष नेताहरूले जुन खालको गाली गलौज र तल्लो स्तरमा उत्रिएर गाली गर्ने अथवा आक्रामक रूपमा प्रस्तुत हुने जुन शैली छ, यसले राजनीतिलाई बिगारिराखेको देख्नुहुन्न?
यो के छ भने नि, अब कुरालाई बढाउँदै बढाउँदै विकृत रूपमा लगिन्छ। एउटा मनसायले, एउटा उद्देश्यले भनेको कुरालाई आफूलाई प्रतिकूल हुने, आफूलाई बिजाएपछि मान्छेले त्यसलाई चाहिँ अर्को ढङ्गले परिभाषा गर्छ। अब राजनीतिमा कोही घोचपेच यसो छेडछाड हुँदैन यो म भन्न सक्दिनँ, हुन्छ थोरै मात्रामा, होइन, यो संसारभरि नै यो हुने कुरा हो। तर जुन ढङ्गको चाहिँ कुराकानीहरू आइराखेको छ, जस्तो हाम्रो अध्यक्षले भनेको विषयलाई नै लिएर भन्ने हो भने जहाँसम्म आर्थिक कुराहरूमा छन्, उहाँले आफ्नो कार्यकर्तालाई यस्तो यस्तो परिवेशबाट हामी गुज्रेर आइरहेका छौँ, लडाकुको नाममा हामीले यति अरब राज्यको ढिकुटीबाट खर्च गरिसक्यौँ, होइन, सदन खुलाउनलाई पनि हामीले यति खर्च अस्ति गऱ्यौँ, कति दिन चाहिँ सदन बन्द भयो, यस्ता यस्ता चाहिँ डिमान्डहरू आइरहेछन् भन्ने कुरालाई अब उहाँहरूलाई त्यसले घोच्यो होला, होइन, घोचेपछि उहाँहरूले त्यसलाई विकृत रूपमा चाहिँ बाहिर प्रसार गर्नुभयो भन्ने मलाई लाग्दछ, होइन, यसमा म धेरै जान चाहन्न। तर त्यसबारेको जुन टिप्पणी प्रति टिप्पणी छ नि, यो चाहिँ वास्तवमा एउटा स्वस्थ मानसिकता, एउटा त त्यो विकृत रूपमा प्रचार गर्नु नै त्यो विकृत मानसिकताको उपज हो। अनि त्यसलाई चाहिँ एकदम बढी हाइलाइट जुन गरिएको छ, अब उहाँहरू पनि स्वस्थ मनस्थितिमा हुनुहुन्छ भन्ने मलाई लाग्दैन। अस्वस्थ मनस्थितिको
फेरि तपाईँ त्यस्तै खालको प्रतिक्रिया दिनुहुन्छ होइन? टिप्पणीमाथि प्रतिटिप्पणी अलि सभ्य रूपमा छैन राजनीतिमा।
त्यही त अस्वस्थ मनस्थितिको चाहिँ त्यो उपज हो।
तपाईँसँग सोध्नुपर्ने धेरै प्रश्नहरू छन् मसँग, छोटो छोटोमा केही प्रश्नहरू जवाफ दिनुहोला।
सोध्नु न,
अहिले राजनीति जुन रूपमा चलिराखेको छ, यसले अघि तपाईँले जुन उदाहरण दिनुभयो, दिनमा 1500 युवाहरू देश छोडेर गइराखेका छन् भनेर, तपाईँहरू शीर्ष स्थानमा अथवा राजनीतिको अग्रपङ्क्तिमा उभिएर गरिरहेको राजनीति जनताको लागि जायज खालको राजनीति गरिराखेको छु जस्तो लाग्छ?
म चाहिँ एकदम पूर्ण आत्मविश्वासका साथ तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीको जो कार्यक्रम छ, हाम्रो जो उद्देश्य छ, हामी जे गरिरहेका छौँ, हामी पुरै यो राष्ट्र र जनताप्रति समर्पित भएर हामी गरिरहेका छौँ। एकदम मेरो ठाउँबाट उभिएर भन्दाखेरि, तर के भने गाडी एक्सिडेन्ट हुन्छ नि, एउटा चालकको दोषले मात्रै हुँदैन। तपाईँ राम्रै गरी गाडी लिएर गइरहनुहुन्छ, अर्कोले आएर ठोकाइदिन्छ।
अब तपाईँको दोष त भएन नि।
एउटा त्यस्तो नारीसँग आज म यो कुराकानी गरिराखेको छु जसको सम्पूर्ण परिवार अथवा जीवनका धेरै चिजबिजहरू देशको राजनीतिमा विलय भएको छ। यहाँ रगत पसिनाको कुरा नगरौँ, तर समर्पणको कुरा गर्ने हो भने तपाईँको सम्पूर्ण पारिवारिक जीवनबाट धेरै कुरा यो राजनीतिमा विलय भएको छ। कति वर्ष हुनुभयो अरे?
म 53 वर्ष।
53 वर्ष हुनुभयो होइन? तपाईँ 53 वर्षको उमेरमा म स्वस्थ राजनीति गरिराखेको छु, म राजनीतिबाट देश र परिवर्तनको लागि केही गर्न सक्छु भन्ने सङ्कल्प अझै पनि तपाईँसँग छ। तर तपाईँका सन्तानहरू अथवा तपाईँभन्दा पछिल्लो पुस्ताले अथवा तपाईँको पुस्ताले नै देशलाई सबल बनाउन नसकेपछि तपाईँभन्दा पछिल्लो पुस्ताले तपाईँहरूसँग आश कम गर्न थालेर नै ती मानिसहरू विदेश गएका हुन्। एउटा त्यस्तो सकारात्मक उज्यालो देखाइदिनुहोस्, एउटा त्यस्तो किरण देखाइदिनुहोस् कि यसरी संविधान बन्ला, संविधान बनिसकेपछि देशमा परिवर्तनका यी रेखाहरू कोरिनेछन्, त्यसपछि नागरिकहरू समृद्ध हुनेछन्, देश समृद्ध हुन्छ। त्यस्तो कुनै सकारात्मक सन्देश दिन सकिन्छ राजनीतिबाट अहिले?
एकदम सकिन्छ। अहिले त युवाहरूको जुन वैदेशिक पलायन छ बेरोजगारीको कारणले र कति त अब फ्रस्ट्रेसन पनि हो होइन, पढाइ लेखाइ अब देशमा अस्थिरता भएपछि पढ्नको लागि राम्रो शिक्षा हासिल गर्नको लागि पनि विदेश जान्छन्, अब काम रोजगारीको लागि पनि विदेश जान्छन्, कोही अवसर पाएर अपर्च्युनिटी पाएर जान्छन्। अपर्च्युनिटी पाएर जानेको लागि हामीलाई खुसी नै लाग्छ, तर बाध्यतावश आफ्नो घरमा आफ्ना बुवा आमा परिवारहरू छोडेर, मसिना बालबच्चा छोडेर जो विदेश जान्छन् त्यो सम्झिँदाखेरि हामीलाई एकदम दुःख लाग्छ। त्यसैले यो संविधान जारी भइसकेपछि हामीले कल्पना गरेको कुरा के हो भने देशमा चाहिँ तुलनात्मक ढङ्गले चाहिँ नयाँ सिराबाट काम सुरु हुन्छ र हामीले चाहिँ देशमा आर्थिक सामाजिक परिवर्तन, आर्थिक विकास, सामाजिक विकासको हामी काम गर्न सक्छौँ र आर्थिक विकास सामाजिक विकासको काममा हामीहरू चाहिँ लाग्न पायौँ, एउटा चाहिँ नर्म्सभित्र रहेर हामी लाग्न पायौँ भने संसारको सानो भए पनि असाध्यै धनी अमिरहरूको देशको रूपमा चाहिँ हाम्रो देश हुन सक्ने म एकदम आशावादी छु। त्यसैले मलाई त यो सम्झिँदाखेरि एकदम गौरव लाग्छ। तर अब विडम्बना के भने यो समय समयको जुन सत्ता परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हामीहरू विकासको बाटोमा चाहिँ हामी जान सकेका छैनौँ र यो कसरी हाम्रो विकासको बाटोमा कसले तगारो तेर्साइराखेको छ यो पनि बुझ्न अलिकति गाह्रै कुरा छ। त्यसैले यो तगारोलाई पन्छाएर हामी चाहिँ एकचोटि चाहिँ हामी यो शिखर चढ्न चाहन्छौँ। म युवाहरूलाई आह्वान गर्न चाहन्छु, अहिले त अब केही पनि छैन, अब बस भनेर भोकै बस कसरी भन्ने, तर पनि उद्यमशीलता यहाँ विकास गर्न सकिन्छ। उहाँहरू फर्केर आउनुहुन्छ। अहिले तपाईँहरूलाई पनि अनुभव होला कि 4-5 वर्ष बाहिर बसेपछि यहीँ आएर पनि उद्यमशीलतामा लागेको पनि हाम्रो चाहिँ जनशक्ति छ, त्यो एउटा राम्रो कुरा हो।
जाँदा जाँदै एउटा प्रश्न कि पछिल्लो समय बजारमा गाई गुई गाई गुई हल्ला छ, तपाईँलाई राष्ट्रपतिको आश्वासन छ भन्ने, के हो यो?
होइन, यो बाहिरी हल्लाहरू हुन्। हेर्नु, म कुनै आश्वासनबाट हिँड्ने मान्छे पनि होइन। म अन्तरात्मा एउटा विवेकको आधारमा पोलिटिक्समा संलग्न भएको छ।
तपाईँको कानमा पनि परेको होला होइन यो कुरा?
अब भन्न त जसले भन्छन् नि अब हुनुपर्छ भन्छन्, अब त्यो म त्यस्तो खालको एउटा भने मेरो कल्पना मलाई कस्तो लाग्छ भने मेरो कल्पनामा चाहिँ मलाई त त्यो एउटा के भने ठुलो सुविधाजनक जेल जस्तो लाग्छ कि राष्ट्रपति बन्ने चाहिँ एक प्रकारले
तपाईँको कल्पनामा छैन यो चिज, छैन? आज रियल फेसमा उपस्थित भएर उपाध्यक्ष नेकपा एमाले विद्या भण्डारीले भन्नुभयो, नम्बर 1, संविधान सभा कसैको जबरजस्ती लागू गर्ने थलो होइन।
होइन।
नम्बर 2, ए माओवादीले खोजेको पहिचानको मुद्दा ढोंग हो। नम्बर 3, धर्मनिरपेक्ष शब्द परिवर्तन गरी सबै धर्मलाई समान दृष्टि राख्ने शब्द राख्न सकिन्छ। नम्बर 4, सङ्घीयतामा हिमाल पहाड तराई जोडिएको प्रदेश हुनुपर्छ र सकेसम्म कम प्रदेशमा जानुपर्दछ। नम्बर 5, सीमित व्यक्तिमा सीमित छ राजनीति। नम्बर 6, नेताहरूमा अस्वस्थ टिप्पणी प्रतिटिप्पणी भइरहेको छ, त्यो राम्रो होइन।
नम्बर 7, देश परिवर्तनको सकारात्मक दिनहरू आउँदैछन्, देशलाई समृद्ध बनाउन सकिने आधारहरू पनि छन्।
प्रशस्त।
यी 7वटा टिप्पणी पछि थप्न मन लागेको अन्तिममा केही छ तपाईँलाई?
होइन, ठिक छ, तपाईँले जे सोध्नुभयो मैले जे भने ठिक छ।
हामीलाई समय दिनुभयो, आफ्नो विचार व्यक्त गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। आजलाई हामीलाई बिदा दिनुहोला। नमस्ते।